म्याग्दीको विकट र दुर्गम बस्तीका रूपमा चिनिएको धौलागिरी गाउँपालिका 1 गुर्जा गाउँ जोड्ने सडक निर्माण अन्तिम चरणमा पुगेको छ। लुलाङ गुर्जा सडक योजना मार्फत चालु आर्थिक वर्षमा थप करिब 4 किलोमिटर ट्र्याक बनाएर गुर्जालाई यातायात सञ्जालसँग जोड्न लागि हो। यसअघिका 3 वर्षमा गाउँपालिका, प्रदेश र सङ्घीय सरकारको लगानीमा लुलाङदेखि भैँसीमानेसम्म करिब 18 किलोमिटर सडकको मार्ग खुलेको थियो। भैँसीमानेदेखि पल्टनसम्म मार्ग खुलेको छ। थप करिब 2 किलोमिटर मार्ग खुलेपछि गुर्जा सडक सञ्जालमा जोडिने भएको छ।
भैँसीमानेबाट ओन्थान भैँसीमानेबाट सुरु भई पाल्तनसम्म आइसकेको छ। पाल्तन आउँदा गुर्जा आउन अब जम्मा 20 मिनटको पैदल यात्रा गर्नुपर्छ। यति सहज तरिकाले गुर्जा आइपुग्दा गुर्जाका मान्छेहरू दङ्ग छन्। यो बाटो निर्माणको लागि सहयोग गर्ने सम्पूर्ण सरकारवाला पक्षहरूलाई धन्यवाद दिइरहेका छन्, मनैदेखि आशीर्वाद दिइरहेका छन्। मुना जम्मा 2.5 घन्टामा मुना पुगिन्छ। अब बेला 8 घन्टा लाग्थ्यो, अहिले चाहिँ बाटो राम्रो भयो भने जम्मा 1.5 घन्टामा पुगिन्छ। कतै कतै बाटोहरू अलिकति बनाउनु पर्ने छ, अलिक जोखिम पनि छ। त्यो जोखिमलाई हटाएर अलिक बाटो फराकिलो बनाउने हो भने 1.5 घन्टामा मुना पुगिन्छ।
चालु आर्थिक वर्षमा रु 1 करोड 70 लाख बजेट विनियोजन गरेको योजना मार्फत छनौट भएको ठेकेदार कम्पनी लुलु कन्स्ट्रक्सनले गत पुस महिनामा रु 88 लाख 85 हजारमा ठेक्का सम्झौता गरेको थियो। आर्थिक वर्ष 2079-80 देखि सुरु भएको लुलाङ गुर्जा धौलागिरी गाउँपालिकाको गौरवको प्राथमिकता प्राप्त योजना हो।
धौलागिरी गाउँपालिकाको एउटा असाध्यै दुर्गम हाम्रो 1 नम्बर वडा गुर्जामा हाम्रो गौरवको योजना भनेको बाटोको एक्सेस नपुगेको भनेको गुर्जा नै थियो। अहिले चाहिँ हामी गुर्जा नजिक नजिक अब हामी पुगिसकेको अवस्था छ। अब यो इक्विपमेन्ट यदि राम्रो भइदिएको भए सायद हामी अहिले चाहिँ गुर्जा नै पुग्थ्यौँ, तर चाहिँ अहिले चाहिँ इक्विपमेन्टको समस्याको कारणले गर्दा 20-25 मिनट हिँडिसके पछाडि हामी चाहिँ गुर्जा पुग्ने स्थिति छ। एउटा हाम्रो गौरवको योजना भनेको बाटोको एक्सेस नपुगेको यहाँ गुर्जा थियो भने त्यस्तै गरी हाम्रो मलकबाङमा पनि चाहिँ मलम्पा भिरखाल्टा भन्ने ठाउँमा पनि हामीले चाहिँ अहिले बाटो जोड्ने चाहिँ प्लानिङ छ। त्यो अनुसारको बजेटको सुनिश्चितता गरेको छ। त्यही आधारमा हामीले चाहिँ काम अगाडि बढाउँछौँ भने त्यस्तै गरेर हामीले म्याग्दी जिल्लाको अन्तर जिल्ला जोड्ने जस्तै ढोरपाटनसँग जोड्ने, रुकुम टकेश्वरसँग जोड्ने कुरामा पनि अहिले हामीले जोडिसकेको अवस्था छ। अब यो बाटोलाई अलिकति चाहिँ अहिले जसरी चाहिँ ट्र्याक आएको छन्, अब यसलाई चाहिँ अझै कतिपय ठाउँहरूमा स्तर उन्नति गर्ने र सदाबहार चाहिँ गाडी चल्ने त्यो खालको चाहिँ बाटो बनाउनुको लागि पनि फेरि हाम्रो प्रदेश सरकारबाट पनि 50 लाख रुपियाँ छुटेको छ। त्यसले पनि फेरि हामीले यसलाई चाहिँ जहाँ जहाँ चाहिँ अप्ठ्याराहरू छन् त्यो अप्ठ्यारा ठाउँहरूमा यसो स्तर उन्नति गरेर अझ सहज तरिकाले चाहिँ गुर्जासम्म चाहिँ बाटो चाहिँ गाडी चाहिँ जाने प्लानिङमा हामी छौँ।
पहिले जङ्गल र खोल्साको उकालो ओह्रालो पैदल यात्रा गर्नुपर्ने अवस्था थियो। हाल गाडी पुग्ने पल्टनदेखि 20 मिनट पैदल यात्रा गरेर गुर्जा पुगिन्छ। गाडी चल्न थालेपछि गुर्जाबाट 2 घण्टा 30 मिनटमा गाउँपालिकाको केन्द्र मुना, 5 घण्टामा बेनी र 7 घण्टामा पोखरा पुग्न सकिने भएको छ।
गाडी आएपछि त धेरै सहज भएको छ। जम्मा हामी आधी घन्टाको यात्रा गर्छौँ, पैदल यात्रा। योभन्दा अगाडि चाहिँ हामी 4 घन्टा 5 घन्टाको पालिकामा, हाम्रो धौलागिरी गाउँपालिका मुनामा 4 घन्टा 5 घन्टाको पैदल यात्रा गरेर गइन्थ्यो। अहिले धेरै सहज भएको छ, धेरै राम्रो भएको छ, खुसी लागेको छ। सकिन्छ, पोखरा प्लस काठमाडौँ पनि पुग्न सकिन्छ नाइटमा। सबैमा सजिलो भएको छ। हस्पिटल जानको लागि अहिले चाहिँ हिउँदोमा एकदम सहज भएको छ।
मार्ग खुलेको सडकको ग्रेड घुम्ती मिलाउन, साँघुरो ठाउँमा फराकिलो पार्न, पक्की नाला बनाउन चालु आर्थिक वर्षमा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट रु 3 करोड र गण्डकी प्रदेश सरकारले रु 50 लाख विनियोजन गरेको छ। गुर्जा जोड्ने सडकमा पर्ने लमसुङ स्थित दरखोलामा प्रदेश सरकारले 25 मिटर लामो यातायातका साधन सञ्चालन गर्न मिल्ने पुल निर्माण थालेको छ। अल्पसङ्ख्यक सन्ताल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एक मात्र वडा हो। एउटै बस्ती एकै वडामा समेटिएको 265 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या करिब 1500 रहेको छ।
मान्छेले खनेको थियो नि।